कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकेन्द्र तिमिल्सेना। समाज गतिशील हुन्छ, यससँगै हिँड्ने मानिस प्रगतितिर उन्मुख हुन्छ, तर समाजको गतिलाई आत्मसात नगर्ने मानिस जहाँको तहीँ हुन्छ। यो सन्दर्भ मानिसलाई मात्र होइन, समाजलाई पनि लागू हुन्छ। हामी टीकापुरमा छौँ र टीकापुरको कुरा गर्छौँ। टीकापुर कति प्रगतिशील छ र कुन पक्षमा कमजोर रह्यो, आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न व्यवसायी, वनस्पति विज्ञ, एउटा योजनाकार हुनुहुन्छ हाम्रो यहीँको यमबहादुर बम हुनुहुन्छ। बमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् हजुर, नमस्कार।
तपाईँ यो टीकापुरमा जन्मी हुर्की जीवनको फन्को मारेर फेरि टीकापुरमै आउनुभएको छ। तपाईँले हेर्दा यो टीकापुर कति प्रगतिशील छ, के केमा कमजोर छ, यहीँबाट कुरा सुरु गरौँ न।
अब जीवन भने के हो भन्ने कुरा चाहिँ मान्छे बुझ्दै जाँदा यसका परिभाषाहरू, जीवनका परिभाषाहरू अनि मान्छेको भिन्न भिन्न परिभाषाहरू छ कि। अब तपाईँले भन्नुभयो यहाँबाट निस्कनुभयो, घुमिफिरी जानुभयो, फेरि टीकापुरमै आउनुभयो, एउटा चक्र हो यो। मैले के भन्छु भने अब एउटा इकोसिस्टम जस्तै हो। हामी चाहिँ दायित्व निर्वाह गर्नुपर्ने थियो। अब पहिले यहीँ जन्मियौँ, 2028 साल असोज 10 गते म चाहिँ टीकापुरमै अस्नेरी जन्मेको। त्यसपछि हुर्किँदै गइयो हुर्किँदै गइयो, त्यो बेलामा सारा जताततै वन जङ्गलहरू थियो। अन्त अझ रमाइलो के भनौँ भने अब त्यो बेलामा चाहिँ अब हामीहरू यही अहिले जहाँ टीकापुर प्लानिङ देखिराख्नु भएको छ त्यो प्लानिङ एरियामा पहिले घना जङ्गल थियो। अनि स्कुलहरू पनि अब हामीले ग्रुप ग्रुप भएर डराइ डराइ आएर चाहिँ अनि हामी चाहिँ स्कुल आउने, त्यसपछि गएर ग्रुपमै घर फर्किने। अब वन मान्छे छ भन्थे त्यो बेलामा, अब त्यो बेलामा बाघहरू छ भन्थे, के छ के छ भन्थे। अनि दिनहरू राम्रैसँग बित्या थियो बचपनका दिनहरू। अब पछि बिस्तारै बिस्तारै टीकापुर विकास समितिको मेरो अनुभवमा चाहिँ कस्तो छ भने टीकापुर विकास समिति त्यो बेलामा खडकबहादुर सिंहज्यू हुनुहुन्थ्यो। खडकबहादुर सिंहज्यू हुने बेलामा यहाँको चाहिँ कामको शैली, यहाँको विकासको शैलीहरू धेरै फरक थियो। उहाँ हुँदाखेरि नै हो मलाई लाग्छ, सायद म कक्षा 8मा पढ्थेँ त्यो बेलामा यो नयाँ हाम्रो वीरेन्द्र विद्या मन्दिर स्कुलको चाहिँ त्यही वर्ष नामाकरण पनि भयो। अनि त्यो वर्ष चाहिँ उहाँले नयाँ भवन बनाउनु भयो। त्यो भवनको आकर्षण हेर्नुहोस्, अहिलेसम्म पनि त्यो नेपालको शान छ। अनि पार्कहरू भए। त्यसपछि त्यहाँबाट त्यो बेलामा राजाले आएर उद्घाटन गर्नुभएको थियो, मलाई याद छ। पछि उहाँको दाङमा भएको एउटा दुर्घटनामा देहान्त भयो। देहान्त भइसकेपछि अध्यक्षहरू चेन्ज हुँदै आउनुभयो। चेन्ज हुँदै जाँदाखेरि अब उहाँले जुन स्पिरिटमा टीकापुरको डेभलपमेन्टलाई अगाडि लान्छु भन्नुभएको थियो त्यो किसिमले गएको मैले देखिनँ। किनभने जुन एकजना मान्छेले जसरी एजेन्डा बोकेर गएको हुन्छ, जुन प्लान र भिजनमा गएको हुन्छ, त्यो मान्छेको अनुपस्थितिमा त्यो चाहिँ खट्किँदो रहेछ, त्यो योजना त्यसरी अगाडि नजाँदो रहेछ। अनि म हुर्केँ, बढेँ, हाई स्कुल यहीँबाट 45 सालमा पास गऱ्यौँ। त्यसपछि अनि मैले आइएससी पढ्न पोखरा गएँ। आइएससी बिएससी मैले त्यहाँबाट गरेँ, एमएससी विराटनगरबाट गरेँ। त्यो बिचमा चाहिँ थुप्रै आरोह अवरोहहरू भए। भइसके पछाडि फेरि त्यहाँबाट म चाहिँ टीकापुर फर्केँ। मेरो सानो पेट्रोल पम्प छ, तपाईँलाई थाहा छ। पेट्रोल पम्पमा चाहिँ अहिले अब मैले त्यही पेट्रोल पम्पबाटै सेवा गरिरहेको छु टीकापुरवासीलाई भन्ने चाहिँ अब हजुरलाई मैले यही भन्ने अहिले।
अहिलेको अवस्था यो 2082मा हेरिरहँदा चाहिँ टीकापुरको कुन कुन पक्ष चाहिँ गतिशील लाग्यो र कुन कुन पक्ष चाहिँ कमजोरी रह्यो, यो पनि भन्नु।
हजुर, 2028 सालदेखि आजसम्म मैले चाहिँ 82सम्म रिभ्यू गर्दाखेरि अनि सायद मलाई चाहिँ पुराना एजेन्डाहरू अहिले पनि याद छ। त्यो बेलामा हामीले चाहिँ टीकापुरलाई एउटा शिक्षाको नगरी बनाउने भन्ने त्यतिखेर रत्नप्रसाद सन्ज्याल सर हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा हुँदाखेरि पनि हामीले सुन्थ्यौँ, किनभने टीकापुरलाई एउटा चाहिँ त्यो बेलामा टीकापुर वीरेन्द्र विद्या मन्दिर दुई दुईचोटि सुदूरपश्चिममै एसएलसीमा चाहिँ राम्रो नतिजा प्रकाशन गर्ने स्कुलको रूपमा चाहिँ त्यो बेला चिनिन्थ्यो। सायद त्यसकै आरोह अवरोहमा मान्छेले चाहना राखेर होला, अनि यहाँको हावापानी सबै कुराहरूले गर्दाखेरि त्यो बेला टीकापुरमा वीरेन्द्र विद्या मन्दिर विद्यालयको काठमाडौँबाट धरी बच्चाहरू नेपालगञ्ज, धनगढी, सुदूरपश्चिमका बच्चाहरू पनि पढ्न आउनुहुन्थ्यो। अनि त्यतिखेर यसलाई चाहिँ शैक्षिक नगरी बनाउने भन्ने एउटा अभियान चलाउनुपर्छ भन्ने कुरा भएको थियो। पछि त्यसलाई फर्काएर लगेर फेरि प्राविधिक चाहिँ एजुकेसन हुने अनि यहाँ चाहिँ कृषि क्याम्पस, कृषि विश्वविद्यालय बन्नुपर्छ भन्ने चाहिँ कुराहरू उठाउँदाखेरि हामीहरू पनि थियौँ, हामीहरूले पनि त्यो कुरा राखेका थियौँ। अनि यसलाई चाहिँ कस्तो देखियो भने शैक्षिक नगरी बनाउनु पर्ने जुन एउटा अभियान चलेको थियो त्यो पनि बिचमै त्यस्तै त्यस्तै भएर हरायो। त्यहाँबाट बिस्तारै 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 पछि चाहिँ के देखियो भने कलेजहरू खुल्न थाले यहाँ, अनि क्याम्पसहरू चाहिँ अब युनिभर्सिटीमा कन्भर्ट भए, त्यहाँबाट सुदूरपश्चिम विश्वविद्यालय बन्यो, अरू विश्वविद्यालयहरू थपिएर गए। अनि बिस्तारै हजुरको चाहिँ पोलिटेक्निकको पनि यहाँ चाहिँ क्लासहरू चाहिँ बढ्दै गयो। अब अहिले मैले सुन्दैछु यहाँ चाहिँ फरेस्ट्रीका क्लासहरू अनि हजुरको चाहिँ एग्रिकल्चरका क्लासहरू, होटल म्यानेजमेन्टका क्लासहरू टीकापुरमा बढ्दै गइरहेछ। त्यो चाहिँ राम्रो पक्ष हो। त्यो चाहिँ हजुरको हामीले त्यतिखेर आशा गरेको कुराहरू अहिले चाहिँ एउटा सुरुवाती बिन्दुमा छ म भन्छु। अझै पनि जस्तै मैले अलि बिचमा अलि केन्द्रमा हुँदाखेरि मन्त्रालयहरूमा काम गर्दाखेरि कुनै पोलिसी लेभलमाहरू पनि म चाहिँ थुप्रै मिटिङहरूमा भाग लिन्थेँ। टीकापुरलाई त्यो कुरालाई चाहिँ मैले पछि पनि मैले चाहिँ बेला बेलामा उठाउँथेँ। पछिल्लो पटक के भयो भने विराटनगरमा मनमोहन विश्वविद्यालय, प्राविधिक विश्वविद्यालय गठन भयो। मैले त्यही बेलामा अनि मेरो साथीहरू हुनुहुन्थ्यो त्यो विश्वविद्यालय बनाउने कुरामा चाहिँ पहल गर्ने। अनि मैले सुदूरपश्चिमको मुख्यमन्त्रीज्यूहरूसँग पनि कुरा गर्दाखेरि टीकापुरमा किन नै हामीले विश्वविद्यालय, प्राविधिक विश्वविद्यालयको सुरुवात किन नगर्ने भन्ने कुराहरू भएको थियो। अब तर चाहिँ सायद मलाई लाग्छ हाम्रो जोड बल अलि पुगेन यहाँ चाहिँ। अब राज्यसँग भएको साधन स्रोतले सायद त्योले धानेन होला। शैक्षिक क्षेत्रतिरको कुराहरूमा चाहिँ मैले हेर्दाखेरि बिस्तारै अब हामी चाहिँ यहाँ चाहिँ विश्वविद्यालयको, प्राविधिक विश्वविद्यालयको एउटा अभियान चलाइयो भने त्यसले बिस्तारै बाहिरका यौन पुस्ताहरू टीकापुरमा आउने, यहाँको चाहिँ आर्थिक, यहाँको शैक्षिक, यहाँका चाहिँ अब विश्वविद्यालय आएर मात्र हुँदैन, त्यहाँ आउने विद्यार्थीहरूले के गर्छ भने तपाईँको चाहिँ अनुसन्धानात्मक कामहरू गर्दाखेरि यहाँको समाजमा हुन सक्ने सम्भावनाहरू जस्तै कृषिका कुराहरू भयो भने कृषकहरूसँग मिलेर उनीहरूले त्यो बनाउन सक्छ क्या, अनुसन्धान गर्न सक्छ, यो माटोमा के फल्छ के फल्दैन, के फल्दा यो माटोमा फेरि चाहिँ त्यो कुहिएर जान्छ, यो एडजस्ट हुन्छ हुँदैन, कुन हावापानीमा के फलफुल हुन्छ, कुन तरकारी हुन्छ, कुन कृषिजन्य चिजहरू हुन्छ भन्ने कुराहरू विद्यार्थीहरूबाट जो निस्किन्छ आउटपुट त्यो चाहिँ हामीलाई फ्री अफ कस्ट चाहिँ टीकापुरले चाहिँ पाउँछ त्यो। अनि टीकापुरले चाहिँ फ्री अफ कस्ट चाहिँ के हुने भयो भने त्यो चाहिँ हजुरको अनुसन्धानबाट निस्किने नतिजा पाउँछ। त्यस्तै हजुरको फरेस्ट्रीका कुराहरूमा पनि राम्रो भएको छ, जनशक्ति उत्पादन भइरहेछन्। अब समस्या के हो भने फरेस्ट्रीको जनशक्ति कहाँ लगेर एडजस्ट गर्ने भन्ने कुरा हो। अब त्यसलाई चाहिँ भोलि अब त्यसका थुप्रै आयामहरू छ, त्यसलाई सल्लाह गरौँला। अब मैले चाहिँ टीकापुरको शैक्षिक कुरा त्यो देखेँ। त्यसपछि बिचमा म फेरि पर्यटनको कुरा जोड्छु। हामीले टीकापुर पार्कलाई चाहिँ मध्यनजर राखेर टीकापुरमा टुरिज्मको सम्भावना किन नजोड्ने, कर्णाली नदी त्यो छेउमा छ तपाईँको। अब मैले त अलि लामो काम पनि गरेँ, सौरा बसेर 4-5 वर्ष पनि काम गरेँ मैले त्यो क्षेत्रमा। अनि गर्दाखेरि राप्ती नदीको छेउमा त्यस्तो बहने पानी, मोहना जस्तो बहने पानीको छेउमा भएको त्यो सौराहामा त त्यस्तो चाहिँ हजुरको विकास गरेछ भने यो त कम्तीमा अनि सफा स्वच्छ कर्णाली नदीको किनारमा भएको, नदी यहीँ नजिक भएको, त्यत्रो त्यत्रो लखनऊ जस्तो सिटी, लखिमपुर वरपर राम्रो राम्रो दिल्ली नजिकै छ, थुप्रै सम्भावनाहरू देखेर टीकापुरलाई पर्यटकीय नगरी किन नबनाउने भनेर हामीले एउटा अभियानै चलाएको थियौँ। अनि त्यो बेलामा मैले एउटा त्यो सौराहाबाटै चाहिँ एउटा टी सर्ट लिएर आएको थिएँ प्रिन्ट गराएर, हाम्रो टीकापुर हाम्रो गौरव भनेर। अनि हामीले पहल पनि गऱ्यौँ। मैले हजुरको फिसलिङको टोलीसँग मिलेर ऱ्याफ्टिङहरू ल्याएर यहाँ चाहिँ आफ्नै लगानीमा अनि भाडामा ऱ्याफ्ट ल्याएर चाहिँ हामीले ऱ्याफ्टिङ पनि चलायौँ। मैले पारिपट्टि टाइगर टपको बर्दिया नेसनल पार्कका होटलहरूसँग पनि मिलेर हामी चाहिँ केही गर्न खोजिरहेको थियौँ। त्यो सम्भावनाहरू थियो। पछि त्यही सँगसँगै फेरि एउटा अर्को के गाँसेर आयो भने होइन, त्यो भने टीकापुरलाई चाहिँ ब्रान्डिङ किन नगर्ने भन्ने कुरा भयो। अनि यहाँ सायद मलाई लाग्छ योजना तर्जुमा गोष्ठीहरू के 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 भइरहेको थियो, त्यो डकुमेन्टहरू बन्ने बेलामा ल अब त्यो एउटा पार्क छ टीकापुर, त्यसलाई चाहिँ हामीले के अरे सिटी अफ गार्डन भन्ने चाहिँ छ। अब त्यसलाई टीकापुर भनेर केले चिनाउने त, टीकापुरलाई के भनेर चिनाउने, के ब्रान्डिङ दिने भनेपछि टीकापुरलाई चाहिँ सिटी अफ गार्डन्स यस थप्ने, एउटा पार्क होइन, एउटा बगैँचा होइन, थुप्रै बगैँचाहरू हामीसँग जति टीकापुरमा ब्लकहरू छ, रोडहरू छ, सबै ठाउँमा चाहिँ बगैँचालाई त्यसलाई चाहिँ सिँगारेर एक लेभलको चाहिँ हजुरको टीकापुरलाई चाहिँ के हो नेपालमा यो ठाउँ भनेपछि सिटी अफ गार्डन, बगैँचाको सहर भनेको टीकापुर हो। अनि त्यसपछि शैक्षिक नगरी भनेको टीकापुर हो। यो किसिमले चाहिँ हामीले त्यो बेलामा चाहिँ जुन कुरा उठाएको थियौँ, एक लेभल अगाडि बढ्यो पनि, तर चाहिँ ती कुराहरू बिचमा रह्यो। अब बाँकी रह्यो 82तिर आउँदाखेरि टीकापुरको के कसो भन्ने कुरामा चाहिँ पछिल्लो समयमा अलिकति मलाई लाग्छ अहिलेको मेयरज्यूको चाहिँ पहल चाहिँ मलाई पोजिटिभ लाग्छ है, मेरो व्यक्तिगत कुरा म भन्छु। उहाँले चाहिँ जुन प्रयास गर्नुभयो, जस्तै टीकापुर पार्कको लागि उहाँले जुन प्रयास गर्नुभयो, एयरपोर्टको लागि प्लेनहरू रेगुलेट गर्ने कुराहरूमा प्रयास गर्नुभयो। अब अहिले बजारको बिचमा गार्डनहरू बनाउन खोज्नु भएको छ, फुलहरू रोप्न खोज्नु भएको छ, लाइटहरू राख्न खोज्नु भएको छ। यो पनि एउटा के हो भने पहिले यो थिएन, यी पूर्वाधारहरू थिएन, अहिले पूर्वाधारहरू बनेर आएको छ। यो पूर्वाधारले पुग्दैन हामीलाई, अझै अगाडि राम्रोसँग लिएर जानुपर्छ। यो चाहिँ टुरिज्म सेक्टरमा कुरा गर्ने हो भने थुप्रै कम्पोनेन्ट छन्। हामीले यो छोटो बसाइमा चाहिँ यी कम्पोनेन्टहरू सबै गरेर साध्य हुन्छ जस्तो मलाई लाग्दैन। तैपनि मान्छेलाई हामीले कम्तीमा टीकापुर आउने मान्छेको लागि पर्यटकीय कुराहरू गर्दाखेरि, पर्यटकीय व्यवस्थापनको कुरा गर्दाखेरि सुरक्षा प्रमुख कुरा हो। टीकापुर आउने पर्यटकहरू उहाँहरूलाई न्यानो आतिथ्यता दोस्रो कुरा हो। अनि यहाँको चाहिँ हामीले जे जस्तो सेवा सुविधाहरू सर्भिसेस छ त्यो गुणस्तरीय हुने चौथो कुरा हो। त्यसपछि त्यसको कस्टिङ पनि हजुरको चाहिँ हामीले सर्वसुलभ रेटमा अनि उच्च गुणस्तरको राम्रो सेवा सुविधा अनि दिउँ र उहाँहरूको चाहिँ राम्रो आतिथ्यता गऱ्यौँ भने मलाई लाग्छ टीकापुरमा बिस्तारै बिस्तारै पर्यटकहरू आउने सम्भावना बढेर जान्छ। यो चाहिँ मैले चाहिँ देखिरहेको चाहिँ यो चेन्जेसहरू छ।
शिक्षा र पर्यटनको कुरा गर्नुभयो, अब कृषि,
हजुर, शिक्षा, पर्यटन, त्यसपछि अर्को कृषिमा पनि हामी जान सक्छौँ। कृषिको कुरा गर्दाखेरि मैले त्यतिखेर पनि कुरा राखेको थिएँ एक दुईवटा छलफलहरूमा। एउटा वडा एउटा व्यवसायलाई हामीले प्रवर्धन गर्न सकियो भने यसले राम्रो हुन्छ। कस्तो भने पोलिसी पनि पालिकाले बनाउन सक्छ क्या। अब जस्तै एक नम्बर वडामा हजुरको चाहिँ मिनी मार्टहरू मार्केटहरू चलाउने हो भने ल एक नम्बर वडामा मिनी मार्ट चलाउँ। जस्तै हजुरको चाहिँ अहिले मैले त्यहाँ देख्छु तरकारी बजार छ यो कर्णाली स्कुल अगाडिपट्टि, त्यहाँ तपाईँको टाउको गर्नै नसकिने भिड हुन्छ। अचम्म लाग्यो क्या मलाई, किनभने मान्छे अब बिस्तारै बिस्तारै त्यो प्र्याक्टिसमा आइरहेछ। जस्तै अब इन्डियाहरूमा पनि इभिनिङ मार्केटहरूको चलन छ होइन, हामी कहाँ त अब 8 बज्यो 10 बज्यो भने ल ल ल भित्र जान पऱ्यो भन्न लागिन्छ। अब त्यो होइन, सुरक्षाको प्रत्याभूति गर्ने। अब बिचमा पनि मैले हेरेँ लाइटनिङहरू भयो, 10 बजे 11 बजीसम्म हेर्नु टिकटक बनाएर भाइ बहिनीहरू बसिरहेछ। अनि अब त्यसरी चाहिँ एक नम्बर क्षेत्रलाई हामीले, एक नम्बर वडालाई हामीले चाहिँ मिनी मार्केटहरू इभिनिङ मार्केटको रूपमा डेभलप गर्ने। 2 नम्बर वडामा हुनसक्छ अब अर्को के सम्भावना छ, बाख्रा पालन छ कि या चाहिँ त्यहाँ कुनै हजुर घरेलु उद्योगको कुराहरू छ कि, तेस्रोमा चाहिँ तपाईँको चाहिँ भैँसी पालन हुन्छ कि, अर्कोमा कुखुरा पालन हुन्छ कि, अर्कोमा केरा खेती चलिरहेछ।
बाँकी त सबै केरा।
सबै कुराहरू जहाँ जहाँ जे जे हुन्छ एउटा वडामा त्यो गर्ने हो भने पालिकाले सहुलियत दिने।
भन्ने पोलिसी बनाउँदै जाँदाखेरि यसले के हुन्छ भनेदेखि हामीलाई अहिलेको मेजर प्रब्लम बजारको भनेको दुईटा, एउटा क्वालिटी प्रडक्ट, दोस्रो भोल्युम अफ प्रडक्ट। एउटा क्वालिटी प्रडक्ट, अर्को भोल्युम अफ प्रडक्ट। अनि कम्तीमा एक ठाउँबाट सामान उठाउने कुनै बाहिरको मान्छेले या यहीँकै तरकारी पसलेले व्यवसाय गर्ने थोक विक्रेताले मलाई चाहिँ एक ट्रक तरकारी चाहियो बन्ला, अब एउटासँग चाहिँ हजुरको 5 किलो निस्किन्छ, अर्कोसँग 10 किलो निस्किन्छ भने उसले त भोल्युममा त पाएन नि। त एउटा वडामा एउटा चाहिँ व्यवसाय प्रमोट गरियो भने हामीलाई चाहिँ फोकस गर्न पनि सजिलो र अनि त्यसपछि भोल्युम अफ प्रोडक्सन हुने र त्यसले चाहिँ मजाले बाहिरको मार्केटमा हामीले सजिलै दखल गर्न सक्ने सम्भावना छ। यो एउटा। अर्को मैले चाहिँ पालिकालाई अनुरोध गर्न खोजेको के हो भने तपाईँहरूले कम्तीमा टीकापुरमा एउटा सकिन्छ भने कानुनले के कस्तो दिन्छ मलाई थाहा छैन, कार्यविधि बनाउन मिल्छ मलाई थाहा छ, मिल्ला। कस्तो भनेदेखि यो स्थानीय बासिन्दा र नगरपालिकाको बिचमा एउटा पब्लिक कम्पनीहरू गठन गर्न सकिन्छ कि, त्यो सम्भावना हुन्छ भने कुनै एउटा चाहिँ संरचना बनाएर त्यसबाट टीकापुरमा भएका उत्पादनहरू उसले किन्ने जिम्मा लिइदिने। अहिले हेर्नुहोस्, लसुनको कुरा गरौँ, मैले रमाइलो कुरा गर्छु। चाउचाउ उद्योगलाई चाहिने लसुन कानपुर कता कता इन्डियाबाट ट्रकका ट्रक आउँछ। हामीले यहाँ लसुन तपाईँको चाहिँ थोरै यसो एक धुर दुई धुर पनि लाउँदैनौँ, थोरै एउटा चाहिँ सानो एरियामा लगाइयो भने वर्षभरिलाई पुग्छ। त्यो लसुन हामीले चाहिँ सम्बन्धित चाउचाउ उद्योगसँग हाम्रो पालिकाको त्यो चाहिँ निकायले ल तपाईँलाई वार्षिक कति टन लसुन चाहिन्छ हामी सप्लाई गर्छौँ, रेट कति हो पहिले फिक्स गरौँ भन्यो भने हामीले यहाँ चाहिँ नगरवासीलाई ल यति लसुन उत्पादन गरिदिनुहोस्, हामी किन्छौँ, त्यो हामी सप्लाई गर्छौँ भन्यो भने यो एरिया चाहिँ एउटा एग्रिकल्चरको हब बन्न सक्छ एउटा। दोस्रो कुरा हामी हेर्छौँ तरकारी, अब कोल्ड स्टोर पनि बनिरहेछ, राम्रो छ अहिले यो एउटा सम्भावना मैले बोक्या देखाएको त्यो कोल्ड स्टोरले एग्रिकल्चर सेक्टरलाई सपोर्ट गर्ला मानेको छु। कस्तो भने तपाईँको अहिले एउटा सिजन हुन्छ 10 रुपियाँ 20 रुपियाँ किलो आलु पाउँछ, त्यो आलु लगेर कोल्ड स्टोरमा राखिदिनुहोस्, कोल्ड स्टोरको भाडा 10 रुपियाँ राख्नुहोस्, 10 दुना 20 रुपियाँ भयो, 5 रुपियाँ चाहिँ एक्स्ट्रा खर्च राखिदिनुहोस्, 25 रुपियाँ भयो। हामीले आलुलाई टीकापुर नगर क्षेत्रभित्र कलेक्सन मात्र होइन त, त्यसलाई त बिक्री पनि त गरौँला त हो। 35 रुपियाँभित्रमा आलु वर्षभरि दिन सक्ने वातावरण बन्छ। त्यसबाट के भयो भने टीकापुरका बासिन्दाले आलुमा 35 रुपियाँभन्दा माथि तिर्नु परेन। काउली एक समय हुन्छ हेर्नु, बन्दा एक समय हुन्छ हेर्नु, 10 रुपियाँमा 2 किलोको एउटै डल्लो लिएर जानुहोस् भन्छ, त्यो बन्दालाई कति समय राख्न सकिन्छ। अदुवा त्यस्तै। अनि मैले भन्नु खोजेँ भने यसले दुईवटा कुरा, एउटा लोकल इकोनोमी डेभलप गर्छ किसानहरूको, पालिकाको, अनि दोस्रो भनेको टीकापुर नगर क्षेत्रका बासिन्दालाई सहुलियत दरमा वर्षभरि चाहिँ अनि तरकारीहरूको सप्लाई दिन सक्छ। माटो राम्रो छ, पानीको व्यवस्था छ, रानी जमरा जस्तो परियोजना यहाँ सञ्चालन छ। त्यो हुनाले मैले देखेको के भने टीकापुरमा चाहिँ कृषिको लागि पनि यो धेरै राम्रो बन्न सक्ने देखाएको छु मैले। एउटा मैले अघि नै थोरै तपाईँको एउटा कुरामा बिर्सेँ, मैले थप्न मन लाग्यो। पार्कको कुरामा त्यो बेलामा के भयो भने म चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषमा थिएँ, बोर्ड मेम्बर थिएँ। अनि मैले त्यहाँका चिडियाखानाका एक्सपर्टहरूलाई भने ल हिँडिदिनु न, तपाईँले एउटा चाहिँ सहयोग गरिदिनु। टीकापुरमा चिडियाखाना चिडियाखाना भन्थे, मृगस्थली बनाउने के के भन्थे, तपाईँले त्यति गरिदिन पर्यो भनेपछि अनि म आफै बजेट कमिटीमा थिएँ। अनि मैले 10 लाख रुपियाँ बजेट छुट्याइदिएर टीकापुर पार्कदेखि त्यो माथिको जुन एरिया छ नि हजुरको दुईवटा तिनवटा चाहिँ सामुदायिक वनहरू, त्यो सबैलाई जोडेर त्यहाँ जङ्गल सफारीदेखि लिएर त्यहाँ त मैले राम्रो नीलगाईहरू देखेँ, चित्तलहरू देखेँ, मृगहरू देखेँ। अनि टीकापुर पार्कको सँगै सटेको पनि 80-84 कति बिघा छ, त्यो जग्गामा पनि के गर्न सकिन्छ भनेर मैले प्राविधिक टोली पठाएँ। उहाँहरूले सर्वे गर्नुभयो, हेर्नुभयो। एउटा चाहिँ टीकापुर पार्कसँगै चाहिँ एउटा चिडियाखाना बनाउने व्यवस्थापन योजना, टीकापुर पार्क चिडियाखाना व्यवस्थापन योजना पनि उहाँले बनाएर एक कपी चाहिँ त्यो बेला नगरपालिकालाई दिनुभएको, मसँग एउटा कपी मसँग पनि छ, त्यो चाहिँ पालिकाले माग्यो भने म दिउँला।
हामीले यहाँ भनेको त्यतिखेर उहाँले हामीलाई सजेस्ट गरेको के थियो भने ठुलो बाघहरू पाल्ने, गैँडा पाल्ने सकिँदैन, गोही पाल्न सकिँदैन। त्यहाँ भनेको नीलगाईहरू, मृगहरू अनि तपाईँको चाहिँ त्यही प्रजातिका कछुवाहरू, त्यही प्रजातिका जीवजन्तुहरूलाई चाहिँ पाल्ने र त्यो गर्ने हो भने टीकापुर सेक्टरमा चाहिँ अनि वाइल्ड लाइफ सफारी टाइपको टुरिज्मको कुरा चाहिँ त्यसैमा पार्कसँगै इनबिल्ड गर्न सकिन्छ है टीकापुरमा भन्ने कुराहरू चाहिँ आएको थियो।
अर्को कुरा यहाँले अब शिक्षा, त्यसपछि पर्यटन र कृषिको कुरा यहाँले गर्नुभयो।
हजुर,
अब तपाईँ त वनस्पति विज्ञ पनि, अब यो टीकापुर पहिला बनाउँदैखेरि पनि 1000 बिघा वन क्षेत्र राख्ने भनेको छ, जो चाहिँ एजेट छ पनि।
हो हो
अब नगरपालिकाको एरिया कुरा गर्दा अब नारायणपुर धनसिंह जोडिँदा वन क्षेत्र छ।
हो,
अब यसमा अहिले पनि वनस्पतिहरू छन्, विपिन निकुञ्ज लगायत हाम्रो यो एरियामा चाहिँ त्यो पनि छ।
हजुर
अब यहाँ चाहिँ वनस्पति शास्त्रको एउटा विद्यार्थी विज्ञ हुनुको नाताले अब हाम्रो यहाँ पनि अहिले कृषि विश्वविद्यालयमा पनि केही वनस्पतिको पढाइ छ। अब यहाँ प्लान्ट साइन्स डिप्लोमा लेभलको पनि छ।
हजुर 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 हजुर,
हाम्रो यहाँ चाहिँ त्यसको सम्भावना कतिको हो? जनशक्ति पनि आखिर यहाँ छ, ठाउँ पनि छ।
हो हो
सम्भावना कुरा गर्दाखेरि हामीसँग अहिले पनि थुप्रै रैथाने वनस्पतिहरू अहिले पनि छन्, कतिपय पहिचान नभएका होलान्, विस्तार गर्ने सम्भावना पनि त्यहाँ चाहिँ छ।
हो हो,
तर त्यसलाई चाहिँ प्रयोगमा ल्याउने अथवा त्यस्तो योजना बनिराखेको छैन, त्यो सम्भावना हो कि होइन?
हजुर। सम्भावना त्यसमा प्रचुर छ, हेर्नुहोस् होइन। अब म त दुई पटकसम्म वन मन्त्रालयमा प्राविधिक सल्लाहकार भएर काम गरेको मान्छे 2067 सालमा र 2079 सालमा मैले त्यहाँ पनि थुप्रै यस्ता कुराहरू एजेन्डाहरू उठाउँथेँ। अनि अब हामीले बुझ्ने कसरी, मेन चाहिँ वनस्पतिलाई बुझ्ने कसरी, त्यसलाई प्रयोग गर्ने कसरी, त्यो वनस्पतिलाई क्यासमा कन्भर्ट गर्ने कसरी, मानवीय जीवनयापनमा त्यसलाई प्रयोग गर्ने कसरी भन्ने कुरा चाहिँ मुख्य कुरा हो। तपाईँले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ। अब हामीले वनस्पतिले हाम्रो बाढी नियन्त्रण गरिदिनु पर्यो भन्ने कुरा छ भने त्यसले गरिदिरहेछ, टीकापुर सेक्टरमा त्यसले गरिदिरहेछ। हरियाली मेन्टेन गरिदिनु पर्यो भने गरिदिरहेछ। अब त्यसले हामीलाई काठ दिनु पर्यो, हेर्नुहोस् है, काठ दिनु पर्यो भने त्यसले गर्न सकेका छैन, काठ दिनु पर्यो भने त्यसले गर्न सकेका छैन। मलाई त्यसले आयुर्वेदमा सहयोग गर्नु पर्यो भन्यो भने त्यसले सकेका छैन, किनभने आयुर्वेदमा प्रयोग गर्ने जडीबुटीहरू सबै प्रकारको जडीबुटीहरू जो वनस्पतिहरू हामी कहाँ पाउँछ हाम्रो वन क्षेत्रमा, ती सबै त्यसमा प्रयोगमा आउँदैन। अनि अब अर्को कुरा रह्यो, अब हामीले गर्न सक्ने भनेको एउटा ट्रेडिसनल यसलाई हर्बल प्र्याक्टिसेस भन्छ। यो कस्तो भने पहिले गुरुवाहरूले गर्नुहुन्थ्यो। अब त्यो बेलामा अस्पताल नहुने, अनि ज्वरो आयो भने एउटा सानो झारपात ल्याउने, निचोना चार पार्ने, मुखमा एक थोपा हालिदिने, त्यो खाएपछि सन्चो हुन्थ्यो। अनि अब त्यसलाई अहिले त्यो विधा पनि हराएर गयो, किनभने अहिले ती गुरुवाहरू त्यो चाहिँ मान्छेहरू ती उहाँहरू चाहिँ कसैको देहान्त भएर गयो, कोही चाहिँ पलायन भएर जानुभयो। त्यो स्किलहरू हामीले बेलामा डकुमेन्टेसन गरेनौँ। मैले संयोग कस्तो भयो भने मैले सन् 2000मा त्रिभुवन विश्वविद्यालयबाट पिएचडी यो कैलाली र कञ्चनपुरका वनस्पतिहरूमा चाहिँ पिएचडी चाहिँ इनरोल गरेको थिएँ र त्यो काम गर्ने बेलामा करिब करिब हजुरको 700 जडीबुटीहरूको मैले चाहिँ लोकल प्र्याक्टिस गुरुहरूले कसरी गर्दो रहेछ त्यो चाहिँ डकुमेन्टेसन गर्न भ्याएँ। अनि एक दुईवटा त कस्तो केस भयो भने मैले डकुमेन्टेसन गरेको 2-3 महिनामै एकजना सिनियर गुरुवा बित्नुभयो, कालगतिले नै बित्नुभयो। अब त्यो विधा पनि हामीसँग रहेन। अनि जसले गर्दाखेरि अब यसलाई लाने कसरी राज्यले सोच्नु पर्यो। पहिलो कुरा अब युज गर्ने भन्नाले यसलाई चाहिँ काठ उत्पादनको लागि युज गर्ने हो भने यो काठ अहिले नेपालको कानुनले दिँदैन। तपाईँको जस्तै सालहरू काट्नु छ, अब अहिले हाम्रो टेरिटोरीमा भएको साल, जामुन यिनीहरू नै रुखहरू छन् जुन रुख चाहिँ काटेर बेच्ने कुरो चाहिँ त्यो चाहिँ अहिले तत्काल त्यो चाहिँ सम्भव छैन।
बिचमा वैज्ञानिक वन व्यवस्थापनको पोलिसी ल्याइयो। त्यो पोलिसीमा पनि के भयो भने हाम्रो एउटा बानी हेर्नुहोस्, अन्यथा नलिनु होला, अब औँला दिँदा हत्केला निल्ने भन्ने चाहिँ एउटा कहावत छ। हामीले सर्टेन बुढाखाडा रुखहरू चाहिँ त्यस्तो ढलेका रुखहरू काटेर चाहिँ त्यसलाई प्रयोगमा ल्याउँ है भन्न खोज्ने हो भने अब त्यहाँ ठाडो रुख पनि काटिने सम्भावना व्यापक देखियो विगतको प्र्याक्टिसले। त्यसले गर्दाखेरि पनि सरकारले सकभर चाहिँ यो पोलिसी अपनाउन खोज्दैनन्, किनभने त्यसलाई काट्दाखेरि ठाडो रुख काट्ने परिपाटी चाहिँ म्याक्सिमम भावनाले अहिले नेपालको जङ्गलबाट काठ काटेर चाहिँ काट्नुको बजारमा पठाउनुको सट्टा चाहिँ हजुरको बरु चाहिँ इन्डोनेसिया, फिलिपिन्सबाट काठहरू चाहिँ वार्षिक 5-6 अरबको काठहरू इम्पोर्ट भइरहेछ। अब गर्ने के हो भने हामीले यसको अल्टरनेट दिन सक्नुपर्छ। जस्तै अहिले बिस्तारै पोलिसीहरू पनि चेन्ज भएर आएको छ। अनि जसरी तपाईँको चाहिँ यो उखु बालीहरू, नगदे बालीहरू कटानी हुन्छ, त्यसरी नै केही प्रजातिका रुखहरू तपाईँको चाहिँ पप्लरहरू भयो, सागुनहरू भयो, यिनीहरू केही प्रजातिका रुखहरूलाई चाहिँ जङ्गलको छेउछाउ एरियाहरूमा, युकालिप्टसहरू भयो, जङ्गलको छेउछाउहरूमा त्यसलाई चाहिँ व्यापक रूपमा लाखौँ करोडौँ बुटाको रूपमा चाहिँ रोप्ने र त्यसलाई रोटेसनल क्रपमा लाने। जस्तै कति कोही 4 वर्षमा रेडी हुन्छ, हजुर तयार हुन्छ, कोही चाहिँ 10 वर्षमा तयार हुन्छ, अब साललाई 80 वर्ष लाग्छ भन्छ होइन। अनि त्यो रोटेसनल क्रप्सको सिद्धान्त अनुसार चाहिँ, नगदे बालीको सिद्धान्त अनुसार चाहिँ काठ उत्पादन गर्ने वनस्पतिहरू हामीले रोप्दै लानुपर्छ र त्यसलाई हडल भन्नाले यो तनावरहित रूपमा चाहिँ रोप्नेदेखि लिएर बजारमा पुर्याउन्जेलसम्म पोलिसीमा
कानुनी रूपमा सहजता हुनु।
चाहिँ सस्ता हुनुपर्छ। ताकि अहिले तपाईँलाई उखु काटेर यहाँबाट चाहिँ म चाहिँ अर्को चाहिँ जिल्ला पुर्याउँछु, उखु मिलसम्म पुर्याउँछु भन्दाखेरि त तपाईँलाई समस्या छैन नि। यो किसिमको जबसम्म सस्ता हुँदैन तबसम्म चाहिँ व्यावसायिक रूपमा काठ उत्पादन नेपालमा गाह्रो छ, नम्बर 1। अब नम्बर 2, अब अर्को भनेको हजुरको आयुर्वेदको हिसाबले उत्पादन गर्ने भन्ने कुरा गर्ने हो भने आयुर्वेदको हिसाबले वनस्पतिहरू भोल्युममा उत्पादन चाहिन्छ। त्यो वनस्पतिहरू भोल्युममा हामी कहाँ चाहिँ उत्पादन हुने त्यो वातावरण चाहिँ अहिले भइरहेको छैन। अलिअलि कुटकीहरू, सतुवाहरू पहाडतिर उत्पादन हुन्छ हेर्नुहोस्, त्यो चाहिँ त्यसको पनि बजार हामी जानुपर्ने, त्यसलाई प्रोसेसिङ गरेर थर्ड कन्ट्रीतिर, युरोपतिर जाँदा त्यसको भ्यालु बढी आउँथ्यो। तर हामी जान्छौँ इन्डियातिर, इन्डियाको बजारमा जान्छौँ, त्यहाँ पनि रसाकसीमा चाहिँ लो दाममा बेच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नेपालको जडीबुटी सेक्टरले पनि तपाईँको राम्रो आम्दानी गर्न सक्ने स्थान नबनाएको हुनाले जनताको त्यसमा पनि रुचि रहेन। अब अर्को एउटा चाहिँ अहिले हजुरको यो आइरहेछ नेचुरोप्याथी भनेर। अनि यसलाई चाहिँ कस्तो भने डिपार्टमेन्टल स्टोर जस्तो हुन्छ नि तपाईँको, त्यहाँ जानुभयो भने सबै किसिमको चिजहरू पाइन्छ, सबै किसिमको सामानहरू पाइन्छ, कृषिदेखि लिएर खाद्यान्न, लुगा, कपडा, भाँडाकुँडा जम्मै हो। त्यस्तै अहिले कस्तो छ भने यो मिक्स टाइपको चाहिँ ट्रिटमेन्ट मेकानिजम हजुरको त्यहीँ नेचुरोप्याथी, योगाहरू पनि त्यहीँभित्र हुने, त्यहीँ आयुर्वेदिक पनि, त्यहीँ चाहिँ होमियोप्याथी पनि, त्यहीँ हजुरको चाहिँ एलोप्याथी पनि, यो सबै किसिमको चाहिँ ट्रिटमेन्टको पद्धति बिस्तारै डेभलप हुन खोजिरहेछ। इन्डियाहरूमा छ, अहिले नेपालमा पनि कोसिस गरिराख्नु भएको छ। यो भयो भने नेपालको जडीबुटीहरू नेचुरोप्याथी पद्धतिमा चाहिँ तिनीहरू प्रयोग हुन सक्थ्यो।
हामीसँग जङ्गल क्षेत्र पनि छ, जमिन पनि छ, सम्भाव्य वनस्पतिहरू पनि छन्, विज्ञहरू पनि, जस्तो हाम्रो पोलिटेक्निक, अब सुदूरपश्चिम विश्वविद्यालय, अर्को कृषि वन विज्ञानमा जनशक्ति पनि छ।
हजुर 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 हजुर।
तर यो किन चाहिँ एकीकृत रूपमा प्रयोगमा आउन सकेको छैन, किन यसले प्रतिफल लिन सकिरहेको छैन, यस्तो अभ्यास किन भएन भन्ने मेरो चाहिँ प्रश्न।
त्यो प्रश्न मैले अघि नै जो मैले अगाडि तपाईँलाई चारवटा कुराहरू भने नि, ती चारवटा कुराहरूलाई जबसम्म हामी व्यवस्थित ट्र्याकमा हाल्दैनौँ तबसम्म ती जनशक्तिहरू त्यहाँ एडजस्ट हुँदैन। त्यसले गर्दा अहिले पढिरहेका भाइ बहिनीहरूको अब उहाँहरूले यहाँ आइदर चाहिँ मलाई लाग्छ रिसर्च फिल्डमा जाने, अथवा उहाँहरूले भोलि प्रोफेसनल फिल्डमा जाने, अथवा उनीहरूले इन्टरनेसनल के अरे कलेज युनिभर्सिटीहरू पढ्ने गरी बाहिर नै सेटल हुने किसिमको प्लान बनाउनु पर्ने बाध्यताहरू छ। यसमा मैले देखेको त यी जुन जस्तै अघि नै भने काठको व्यवसायीकरण, व्यावसायिक उत्पादन भइरहेको छैन, त्यहाँ व्यावसायिक उत्पादन गर्न खोज्ने हो भने यी जनशक्तिहरू त्यहाँ गएर प्राविधिक रूपमा चाहिँ उनीहरू त्यहाँ इन्गेज हुन सक्थ्यो एउटा। या राज्यले जस्तै टिम्बर कर्पोरेसन थियो, टिम्बर कर्पोरेसनलाई एक्सपान्ड गर है भने मैले त्यो बेलामा, एक्सपान्ड गर है, जति सकिन्छ देशव्यापी बनाऊ, व्यापक रूपमा चाहिँ उत्पादन गरौँ, काठको उत्पादन गरौँ। अनि त्यसरी जति राज्यले जति तपाईँको चाहिँ बिजनेस विस्तार गर्दै जाने हो त्यति यी उत्पादन भएका जनशक्तिहरू त्यहाँ एडजस्ट हुने हो। हामीसँग विकल्प नै छैन, हामीले बिजनेस दिनुपर्छ। राज्यले कम्पनी होस् या प्राइभेट सेक्टर होस् या सरकारी निकाय होस्, उहाँहरूले अनि तपाईँहरूको चाहिँ उहाँहरूले नै एउटा चाहिँ रोजगारी सिर्जना गर्ने माहौल बनाउनुपर्छ। त्यो भयो भने पछि के हुन्छ भने व्यक्तिले पनि त तपाईँको चाहिँ कानुनी अडचनहरू हटाउँदा बित्तिकै त मैले रोप्छु नि मेरो जमिनमा, अर्कोले रोप्छ, अनि सबैले रोप्दै जाँदा रोप्दै जाँदाखेरि त्यो बेलामा त जनशक्ति चाहियो नि त, तिनीहरू त्यहाँ त्यसरी एडजस्ट हुन सक्छ। यसको विकल्प भनेको रोजगारी सिर्जना गर्ने किसिमको पोलिसी, इन्स्टिट्युसनल मेकानिजम, व्यवसाय, इन्डस्ट्रिजहरू खोल्नुपर्छ, खोल्न लगाउनुपर्छ र उहाँहरूलाई त्यहाँ एडजस्ट गर्नुपर्छ। मैले देखेको त यही हो।
ओके, टीकापुरको इतिहास धेरै लामो छैन, जम्मा जम्मी 50 वर्ष सहरी विकासको होइन।
त्यस्तै हो, त्यस्तै होला।
यो 50 वर्षको अवधिमा धेरै सम्भावनाहरूको खानी पनि हामीले देखिरहेका छौँ।
हजुर
पछिल्लो समय विभिन्न घटना परिघटना र यो राजनीतिक परिवर्तनले टीकापुर अब केन्द्र रहेन भन्ने पनि छ। टीकापुर केन्द्र पहिलेको जस्तो रहे, चाहे शैक्षिक हिसाबले, चाहे सहरी विकासको हिसाबले, चाहे चाहिँ बाटोघाटो अन्य किसिमले पनि यो केन्द्र चाहिँ रहेन। र पनि टीकापुरका मानिसहरू भनिराखेका छन् कि टीकापुर उन्नति प्रगति हुनुपर्छ, प्रगति हुनुपर्छ, अगाडि बढाउनुपर्छ। अब चाहिँ कसरी, अबका सम्भावनाहरू के हुन्? जे छन् त छँदैछन्। यो जसरी यहाँको जुन पहिला मान्छेको ओहिरो थियो त्यो चाहिँ बिस्तारै घट्दो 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 भन्दा पनि अब करिब आउने जाने बराबरी जस्तोमा पुग्ने स्थितिमा छ।
हजुर,
अबको सम्भावना 1 2 3 भन्नुपर्दा सर्टकटमा केले चाहिँ मान्छेलाई यहाँ चाहिँ बस्न लायक बनाउँछ, आकर्षण गरेर बाहिरबाट बोलाउँछ?
मैले देखेको हेर्नुहोस्, टीकापुर बिचमा त्यस्तै थियो माहौलहरू। विगतले अलिकति झकझकाएर टीकापुरमा बस्ने माहौल चाहिँ मान्छेमा आत्मबल नआएको, टीकापुरमा सेटल हुने आत्मबल नआएको हो। तर मैले टीकापुरको राम्रो भविष्य देख्छु। किन देख्छु भनेदेखि मैले चाहिँ 2075-76 जस्तो लाग्छ मलाई, त्यो बेलामा भर्खर भर्खर नयाँ मुख्यमन्त्रीज्यूहरू उहाँहरूको चाहिँ पदस्थापन भएको थियो। मैले त्यहाँ थुप्रै योजनाहरू पेस गरेका थिएँ। अनि कर्णाली नदीको माथिल्लो सिरान भनेको हिल्सा पर्छ, अनि सुदूरपश्चिम र त्यो बेलाको, अहिले पनि सुदूरपश्चिम छ, मध्यपश्चिम त्यो बेलाको र अहिले कर्णाली प्रदेशको बिचको दोसाँधमा बग्ने कर्णाली नदीको ठिक मुनि टीकापुर पर्ने र पूर्वपट्टिको प्र्याक्टिस हेर्ने हो भने तपाईँको चाहिँ गण्डकी कोरिडोरहरू होइन, त्यसपछि अहिले कर्णाली कोरिडोरको कुराहरू उठिरहेछ, अनि त्यसपछि गएर महाकाली कोरिडोरको कुरा उठिरहेछ, कोशी कोरिडोरको कुरा उठिरहेछ। भोलिको दिनमा हामीले टीकापुर कोरिडोर, टीकापुरमा लाई कर्णाली कोरिडोरसँग जोड्न सक्ने हो भने नेपालगञ्ज सुदूरपश्चिमको पूर्वी भेग र कर्णाली प्रदेशको चाहिँ लगभग लगभग पुरा भेगलाई साधन स्रोत खाद्यान्नदेखि लिएर चाहिँ सम्पूर्ण कुराको अनि यहाँबाट चाहिँ पठाउने बिन्दुको रूपमा चाहिँ टीकापुरलाई विकास गर्न सकिन्छ भन्ने चाहिँ मैले देख्छु। अनि पहिले अब साइड बसेर मैले त्यो बेला पनि भनेको थिएँ, टिका मैले धेरै पहिले, अब अहिले कथा जस्तो लाग्छ, टीकापुरमा ड्राइपोर्टको एउटा चाहिँ लन एकजना योजनाको सदस्य आउनु भएको थियो, यहीँको स्थानीय हुनुहुन्थ्यो। मैले उहाँलाई भने तपाईँ 5 लाख 10 लाख छुट्याएर भए पनि ड्राइपोर्टको चाहिँ टीकापुरमा सम्भावना के छ, एउटा सम्भाव्यता अध्ययन गराउनुहोस् न। त्यो भइदिएको भए अहिले चाहिँ हजुरको टीकापुर भनेको एउटा ड्राइपोर्ट बन्ने सुदूरपश्चिमको लागि, यहाँबाट दुईतिर जाने अनि सुदूरपश्चिमको माथिल्लो भेग र चाहिँ कर्णाली प्रदेशको होल एरियामा यहाँबाट बिजनेसको प्रवेश बिन्दु टीकापुर बन्न सक्छ भन्ने चाहिँ मलाई अहिले पनि विश्वास छ। नम्बर 1।
नम्बर 2, कर्णाली जुन हाम्रो चाहिँ अहिले यो चाहिँ विद्युत परियोजना छ 10,800 मेगावाट भनेर भनिन्छ। यो विद्युत परियोजना ढिलो चाँडो बन्छ नै बन्छ, यो मेरो चाहिँ आत्माले त्यो भन्छ। त्यो बन्यो भने पनि त्यसको चाहिँ हजुरको अनि व्यवस्थापन एरिया पनि टीकापुर नै हो। ठिक त्यत्रो 10,800 मेगावाट खरबौँ खरबको परियोजना जब सञ्चालन हुन्छ यो क्षेत्रमा, त्यसले टीकापुरमा त्यो चाहिँ त्यो इकोनोमी, त्यसको ठुलो प्रभाव टीकापुरमा पर्छ, टीकापुरको बासिन्दामा। त्यो भए अहिले जो जो टीकापुर छोडेर जानुभएको छ हेर्नुहोला, उहाँहरू फेरि टीकापुर फर्किने वातावरण बन्छ। नम्बर 2। अब नम्बर 3 भनेको मैले एउटा अहिले पनि भनिरहेको छु, शैक्षिक नगरीको कुरा, यसलाई चाहिँ हामीले छोड्नु हुँदैन, पर्यटकीय नगरीको कुरा छोड्नु हुँदैन, कृषि सेक्टरको कुराहरू छोड्नु हुँदैन।
छोड्नु हुँदैन।
यी एजेन्डाहरूलाई चाहिँ हामीले एकदम व्यवस्थित गरेर गयौँ भने टीकापुरको भविष्य चाहिँ मैले उज्जवल देख्छु। हामीले गर्नुपर्ने धेरै छ, योजनाबद्ध रूपमा गर्न सकिन्छ, गर्नुपर्नेछ। र अब आगामी दिनमा चाहिँ अब नगरपालिका या स्थानीय साथीहरू सबैले ल गरौँ भन्ने कुरो अगाडि बढाउने कुरामा म चाहिँ सहभागी हुन्छु।
अब यो कार्यक्रमको अन्त्यमा एउटा तपाईँलाई व्यक्तिगत प्रश्न।
हजुर
टीकापुर जङ्गल थियो, काठ बेच्ने मान्छेहरू यहाँ करोडपति अरबपति पनि भए।
हजुर
तपाईँ चाहिँ वनस्पति शास्त्र पढ्न जानुभयो, रुख रोप्नुपर्छ भन्ने मान्छे सबैतिर घुमिफिरी अब खप्तड विकास समिति, प्रकृति संरक्षण कोष लगायतमा अब यहाँको अनुभव त रह्यो, काम गर्ने अवसर त पाउनुभयो, फेरि आएर पेट्रोल व्यवसायमै हुनुहुन्छ,
हजुर हजुर।
कता कता नमिले जस्तो।
यो के हुन्छ भने उही एउटा गीत छ नि, सोचे जस्तो हुन्न जीवन, देखे जस्तो हुन्न जीवन, अनि जस्तो भोग्यो त्यस्तै हुन्छ जीवन भने जस्तो। अनि के भयो भने खास चाहिँ मैले चाहिँ अब पहिले एनजिओमा काम गरेँ, एमएससी सक्दा बित्तिकै, त्यसपछि आयुसिएनमा एनजिओमा काम गरेँ, त्यसपछि म सिधै पोलिसी लेभलमा गइहालेँ हेर्नुहोस्, त्यहाँबाट मन्त्रालयमा कामहरू गर्न लागेँ। त्यो गर्दै जाँदा मलाई चाहिँ मैले मन्त्रालयमा बस्दाखेरि पनि मेरो थुप्रै कुराहरू अहिले इम्प्लिमेन्टमा छ, अहिले मैले यसमा कुरा नराखौँ, त्यो कुनै दिनमा राखौँला। त्यो बेलामा मैले सुरुवात गरेका धेरै कुराहरू अहिले चाहिँ मन्त्रालयमा एक्जिक्युसनमै छ, कार्यान्वयनमै छन्। अनि तर पछिल्लो समय के भयो भने म बच्चाहरू हुर्काउनु थियो, दुईवटा बच्चा, एउटा जेठो छोरो मेरो अहिले बङ्गलादेशमा एमबिबिएस गरिरहेछ, अनि कान्छो छोरा चाहिँ अब मान्दै मानेन, अस्ट्रेलिया निस्क्यो, त्यो पनि रोबोटिक इन्जिनियर पढ्छु भन्यो, ल जान त भनेर भने। अब बिचमा मेरो मुवा स्वर्गीय भयो, अनि 94 वर्षको बुवा। अब त्यो भएपछि मैले बुवालाई चाहिँ त्यो त छोराको धर्म हो, मैले चाहिँ त्यो टेक केयर गर्नै पर्छ भन्ने कुरा चाहिँ एउटा थियो। दोस्रो कुरा के थियो भने म काठमाडौँ गएको थिएँ बच्चा हुर्काउनलाई, भनौँ न एक लेभलको बच्चाहरू सेटल हुन् भन्ने सोच थियो। अब बच्चाहरू पनि आँखाको आँखा लागे। मलाई त कस्तो राम्रो बाना भयो भने अब टीकापुरको सेवा गर्ने मौका पाएँ मैले, र म सेवा गर्छु। मसँग भएको बुद्धि विवेक जे जति छ म यो ठाउँको उन्नति प्रगतिको लागि चाहिँ म चाहिँ गर्छु भन्ने कमिटमेन्टका साथ आएको छु, जमेको छु, म जमेरै छोड्छु, म यहीँ बस्छु।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। वनस्पति शास्त्री, योजनाकार, व्यवसायी यमबहादुर बमजीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकिन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।
हजुर, मेरो पनि नमस्कार।